साथीहरू, 1.5 घन्टाको बसाइपछि चाहिँ यहाँनिर थुक्पा आइसकेको छ।
अब हामी कहाँ जाने? लाखे हेर्नु जाँदैछौँ साथी। सेवा साथीहरू, अनि फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई प्रतिमा चामलिङको युट्युब च्यानलमा। अनि म उपस्थित भइसकेको छु नयाँ मिनी भ्लग लिएर। अनि ऊ चाहिँ मेरो कान्छी छोरी अहिले चाहिँ सन्चो भइसक्यो है, हैन? आज चाहिँ हामी भिडियो स्टार्ट गर्दैछौँ हाम्रो आफ्नै पसलबाट। अनि आज चाहिँ फेरि सबैतिरको यहाँ खोटाङको चाहिँ भनौँ न नगरपालिकाको चाहिँ सबैतिरको लाखेहरू चाहिँ आउँछ क्या आज चाहिँ। अनि त्यही भएर यहाँ हेर्नलाई आइरहेको छौँ। अनि त्यसपछि आमा र कान्छा दाइ चाहिँ यहाँ नगरपालिकातिर जानुपर्ने काम भएर जानुभएको छ। अनि पसलमा छु हामी चाहिँ। अब हामी कहाँ जाने? लाखे हेर्नु जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला।
यता चाहिँ अर्खौलेको चाहिँ यहाँनिर बोर्ड देखियो एउटा। यतापट्टिबाट पनि आउँदै हुनुहुन्छ उता कताको। यहाँ चाहिँ अर्खौलेको रहेछ सबैभन्दा अगाडि चाहिँ। अनि यहाँ तल्लोपट्टि पनि छ अर्को, कुनको हो। आज चाहिँ भव्य लाखे जात्रा हुँदैछ है साथीहरू दिक्तेल बजारमा। यतापट्टिबाट नि आउँदैछ अर्को। यो चाहिँ कहाँ? यो चाहिँ खार्मीको रहेछ। यो चाहिँ खार्मीको रहेछ साथीहरू। अब यहाँ गेटदेखि झर्छ क्या सबैजना यहाँ भेला भएर। आफ्नो आफ्नो कल्चर कति राम्रो हेर्नु त साथीहरू। हाम्रो नेपाल चाहिँ त्यही भएर पनि राम्रो छ क्या, अरू देशभन्दा कल्चरमा चाहिँ। अब चाहिँ बजारतिर छिर्ने हो क्या र। यो चाहिँ दिक्तेलको रहेछ, यो तल्लो चाहिँ। यो चाहिँ अर्खौलेको। हेर्नु त राम। यो चाहिँ दिक्तेलको रहेछ। दिक्तेलको चाहिँ अहिले मान्छेहरू भेला भइसकेको छैन होला, नजिकै हो भनेर। अरू टाढो टाढोको चाहिँ आउँदै हुनुहुन्छ। दिक्तेल बजार। सबैभन्दा अगाडि चाहिँ दिक्तेल बजारको हिँडाउने रहेछ, अनि त्यसपछि चाहिँ अरू अरू वडाहरूको हिँडाउने रहेछ। यता हेर्नु। अब दिक्तेल बजार परिक्रमा गर्नुहुन्छ सबैजना, यसरी नै नाच्दै नाच्दै। भरे यहाँ ठाकठोकेहरू पनि नाच्नुहुन्छ बजारतिर। ऊ यहाँ देख्नुहुन्छ लट्ठी बोकेर हिँडिरहेको। आज चाहिँ आफ्नो आफ्नो वडाको चाहिँ कला देखाउनुहुन्छ क्या उहाँहरूले चाहिँ। म चाहिँ तर आज बजार जाँदिनँ होला, किनभने मेरो खुट्टा पनि अलिक दुखिरहेको छ अनि पसल पनि बस्नुपर्ने हुन्छ। यहाँ आयो अर्को। अर्खौलेको पनि अगाडि जाँदै हुनुहुन्छ। यो टोली चाहिँ अर्खौलेको टोली, हेर्नु त कति मजाले मिलेर जाँदै हुनुहुन्छ। धेरै हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ रोपारहरू हुनुहुँदो रहेछ, रोपाइँ गर्ने। हातमा झार बोकेर हिँड्नु भएको छ धान रोपाइँ गर्नलाई क्या। तर आज हुस्सु लागेको छ क्या हाम्रो दिक्तेल बजारमा चाहिँ, मौसम चिसो छ। अब गेटदेखि उँधो जानु हुँदैछ बजारतिर सबै। अब यता फेरि अर्को टोली आउँदै हुनुहुन्छ। सबैजना जाँदै हुनुहुन्छ अगाडि अगाडि। यो कहाँको रहेछ हौ? यो बाजेले छल्नु भएछ क्या, यो कहाँको हो हेर्न पाइएन। हेर्नु त। आफ्नो आफ्नो ठाउँ अनुसारको बाजा पनि बजाउनु हुँदो रहेछ। यो उहाँहरूको राम्रो रहेछ। उहाँहरूको अलिक फुर्तिलो हुनुहुँदो रहेछ। यो चाहिँ खाल्लेको, खाल्लेको हेर्नु त, उहाँहरूको बाजा अर्कै तरिकाले बजाउनुहुन्छ क्या अरूतिर भन्दा। वाउ, कति चाहिँ फुर्तिलो छ। ए, काइदा लाग्यो मलाई यो चाहिँ।
साथीहरू, म चाहिँ आइसकेँ पसलमा फेरि होइन। अनि यताबाट चाहिँ सबैजना दिक्तेल बजार अब झर्नुभयो। सबैजना अब दिक्तेल बजार परिक्रमा गर्छ क्या जहिले पनि सालै पछि। अनि मेरो कान्छी छोरी चाहिँ फेरि जाने कि जाने भनेर उसको तुप्पासँग उता बजारतिर झरेको छ। एकछिनपछि ल्याउनुहुन्छ होला, एकछिन देखाएर। अनि अब म चाहिँ एकछिन बस्छु, आमाहरू नआइन्जेल म चाहिँ अब पसलमै बस्छु होला। किनभने पसल पनि रुङ्नु पर्यो, बिक्री नभए पनि होइन, कहिलेकाहीँ फाटोफुटो भइहाल्छ। आज चाहिँ फेरि यस्तो हुस्सु लागेको छ नि, भुइँ कुहिरोले हेर्नै दिएन क्या खासै। त्यस्तै छ साथीहरू, तपाईँहरूकोतिर कस्तो हुँदैछ लाखे जात्रा? हाम्रोमा त एकदमै भव्य भव्य भइराखेको छ है दिक्तेल बजारमा चाहिँ। अनि साथीहरू, म चाहिँ अहिले पकुनानाको पसलमा आएको होइन, किनभने म चाहिँ आज कस्तो थुक्पा खानु मन लागेको थियो क्या, अनि त्यही भएर थुक्पा खानु आएको। यहाँ विजय होटलमा थुक्पा पनि अर्डर गरिसकेको छु आज चाहिँ। तर यता चाहिँ पानी पर्यो, अनि लाखेहरू चाहिँ कता गयो, अब सक्यो पनि होला होइन, यतातिर छैन, अघि नै गइसकेछ। अनि म चाहिँ कस्तो थुक्पा खानु मन लाग्यो क्या, पानी पर्यो अनि जाडो पनि भयो नि त, अनि त्यही कति बेला बनाइदिनुहुन्छ अनि थुक्पा खाएर जान्छु। पकुनाना चाहिँ सेम्तुहाङलाई लिनु स्कुल जानुभएको छ। सेम्तु र तुम्मा चाहिँ आइपुग्नु भएको छ। सेम्तु यता हेर।
तुम्मा हेर्नुहोस्।
के छ, ठिक छ? यहाँ ड्रेस फेर्ने होइन?
सेम्तुको गति। सेम्तुको।
आज के के पढ्यौ सेम्तुले?
आज त उसले एक्जाम थियो क्या आज।
आज एक्जाम थियो?
युनिट टेस्ट के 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 भन्छ?
अनि राम्रो गर्यौ? सबै गर्यौ?
कसो कसले भनेको यस्तो?
जोडा मिलाउने पनि थियो? ए। अर्को टोली फर्किँदै हुनुहुन्छ, यो चाहिँ सोल्माको रहेछ। मैले खाजा बनाइदिनु मागेको चाहिँ कति धेरै भइसक्यो, अनि अब त बनाइदिनु हुन्न क्या, मान्छे त्यति धेरै लाखेको टोलीहरू चाहिँ पस्नुभयो खाजा खानुलाई। हाम्रो चाहिँ ढिलो हुने भयो होइन, पर्खिँदा पर्खिँदा मेरो चाहिँ रात पर्छ जस्तो छ आज चाहिँ खाजा खानु चाहिँ। सबै लाखेको टोलीहरू पस्नु भएको छ 15-20 जना। अनि अब हाम्रो पनि बनाइदिँदै हुनुहुन्छ होला, धेरै भयो मैले भनेको चाहिँ, धेरै टाइम भयो। यो फेरि अर्कै टिममा आउनु हुँदैछ, उहाँहरूलाई चाहिँ मैले अघि के भन्छ, खाल्लीको भनेको थिएँ, तर खाल्लीको त होइन क्या र, यो त खाल्लीको चाहिँ यता फर्किनुहुन्न, उधै उधै जानुहुन्छ। फाइनली फाइनली साथीहरू, 1.5 घन्टाको बसाइपछि चाहिँ यहाँनिर थुक्पा आइसकेको छ। अब थुक्पा खानुपर्छ, भयो हौ, पर्दैन। अनि अब चिसो पनि खाने भनेर नाना चिसो लिन जाँदै हुनुहुन्छ। अनि यहाँ थुक्पा आइसक्यो। सेम्तु, मलाई कस्तो भोक लागिसक्यो। थुक्पा खान्छु? खान्छु ल। तिमी पनि खाने? खाऊ न, के खाने तिमी चाहिँ? चाउमिन। चाउमिन खाने? चाउमिन त टाइम लाग्छ अरे, भोक लागेको छ कि छैन? लागेको छ? थुक्पै खाऊ ल।
टाइम लाग्छ अरे?
अलिक धेरै टाइम लाग्छ अरे।
अनि थुक्पाले?
थुक्पा त रेडी भयो।
थुक्पाले कति टाइम लाग्छ अरे?
यही थुक्पा खाऊ न, यहाँ लगाइदिन्छु तिम्रो टिफिनमा, खाऊ ल। अब चाहिँ हामीले खानुपर्ने हुन्छ थुक्पा। चाख्दिउँ फर्स्ट बाइट। कस्तो थुक्पा खानु मन परेको छ जाडो भएर।
अलि नगिराको लाइन के हो?
अनि होइन साथीहरू, हामी चाहिँ फर्किँदैछौँ। फर्किँदा फर्किँदै ठ्याक्क मेरो छोरीसँग पनि भेट भयो। अनि छोरी र म चाहिँ जाँदैछौँ, पानी परिरहेको छ, नानाहरू चाहिँ गइसक्नु भइसक्यो। आया, अनि मैले बोकेको छाता चाहिँ पकु नानाले लानुभयो क्या, नानाले चाहिँ पसलमा बिर्सेर थुन्नु भएछ क्या, त्यही भएर। अनि म चाहिँ यसरी हिँड्दै जाँदैछु, मेरो छोरी यहाँ आउँदैछ, बाटो हिलो उस्तै छ फेरि, भगवान्।
फाइनल्ली साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। यो मुख के गरेको यस्तो? हामी चाहिँ घरमा आइपुगिसक्यौँ। आमा छोरी चाहिँ पानी परेर बिजोग भयो अनि अलिअलि भिज्दै आयो। ऊ चाहिँ मजाले छाता ओढेर आयो, मलाई चाहिँ छाता पनि ओढाएन। अनि साथीहरू त्यही हो होइन, भ्युज नगए पनि, लाइक्स नआए पनि मैले भिडियो बनाउन चाहिँ छोड्ने छैन साथीहरू। माया गर्नेले माया गरिरहनु भएको छ होइन। अनि अब बिस्तारै कन्फिडेन्स लेभल पनि बढाउँदै जान्छु। अहिले चाहिँ अलिक सकेको छैन मान्छेहरूसँग होइन, यसरी फेस टु फेस चाहिँ भिडियोमा कुरा गर्न चाहिँ अलिक गाह्रो हुन्छ, बानी पनि छैन नि त। अनि त्यही भएर बिस्तारै ट्राई गरिरहेको छु साथीहरू। सबैजनाले माया गरिदिनु होला होइन, अनि च्यानललाई सब्सक्राइब गरिदिन पनि नबिर्सनु होला भन्दै सबैजनाबाट आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू। Bye bye.